तिमीहरूले नि अब यसलाई गरिमामय भनेर नाम नदेऊ कि, गरिमामय सांसद भनेर नाम नदेऊ कि, गरिमामय सांसद भनेर नाम दिन्छौ होइन, अनि तिमीहरूलाई चित्त नबुझेको बेलामा त्यहाँ फाउनमा खेल्ने होली जस्तो एकदम होली खेले जस्तो उफ्रिन्छौ, कुर्लिन्छौ, चिल्लाउँछौ, त्यहाँ अब एकदमै नारा जुलुस चाहिँ भित्रै चल्छ, तिमीहरूको मनलाई भित्रै चल्छ होइन। अनि तिमीहरूलाई मान्छे मन परेन भने कुनै पनि मान्छेले एउटा कुरा को उठान गर्यो भने मान्छे मन परेन भने त्यो कुरालाई फेरि तिमीहरूले खबरदारी गरेर उसको कुरालाई फिर्ता लिनुपर्छ। यस्तो शब्द बोल्नु हुँदैन गरिमामय संसदमा, यो त्यो भनेर कतिपय कुराहरू त्यस्तो पनि देखिन्छ होइन। कोही बेला फेरि तिमीहरूलाई चित्त बुझेन भने फेरि अब उफ्रिने त्यहाँ अब होली नै खेले जस्तो गरिन्छ। नाम दिएछ गरिमामय संसद भनेर। देश र विकास कसरी हुन्छ भन्ने कुरोको जानकारी भएर हो या नभएर हो होइन। अनुसन्धानमा बजेट छुट्याउनु छैन, केही छैन, अनुसन्धान गर्नु छैन। देशमा के उपलब्ध हुन सक्छ, हाम्रो देशमा के चल्न सक्छ, कसरी हामीले चाहिँ पर्यटकहरूलाई भित्राउन सकिन्छ, कसरी पर्यटकहरूलाई भित्राएर खर्च गराउन सकिन्छ भन्ने कुरामा अनुसन्धान लाउनु पर्यो होइन। युवाहरूलाई, जानकारी भएका युवाहरूलाई, इन्जिनियरहरूलाई देशमै आफ्नो अनुसन्धान गर्ने वातावरण मिलाइदिनु पर्यो। तिमीले चाहिँ अब छोटो बुद्धि लिएर, छोटो कुरा ल्याएर, यौन स्यौनका कुराहरू ल्याएर एकअर्कालाई यस्तो कन्ट्रोभर्सी गर्ने कुराहरू चाहिँ नगर हो कि। गरिमामय सांसद भनेर गरिमामय सांसदमा बसेर त्यो रोस्टरमा उभिएर त्यस्ता कुराहरू गर्ने, सरकारको त्यो महँगो महँगो माइकहरू महँगो रोस्टरमा बसेर त्यो भवनमा बसेर सरकारको सम्पत्तिमा तिमीहरू चाहिँ लापरवाही जे पायो त्यो बोल्न पाएर त्यस्तो गर्न पाउँदैनौ। त्यसैले या त यसलाई गरिमामय सांसद भनेर नाम नदेऊ, या चाहिँ तिमीहरू आफ्नो मनपरी गर, अर्कै नाम देऊ, आफ्नो कुनै भवन भनेर नाम राखिदेऊ, तिमीहरू लापरवाही गर। गरिमामय भनेर हामीले यसो चाहिँ यहाँ राम्रै कुरा हुँदो रहेछन् कि यहाँ केही विशेष कुरा हुँदो रहेछ वा राम्रै त कसले के भन्छ भनेर राम्ररी सुन्यो। तिमीहरूले चाहिँ यस्तो घटिया सानोतिनो कुराहरू चाहिँ अब पुरै तिमीहरू संसदभित्र त मन नपर्ने होइन, यो पुरै देश जनता देश विदेशमा भएका सम्पूर्ण नेपालीहरूलाई मन नपर्ने कुराहरू चाहिँ यसमा उठान गर्छौ र गर्छौ। यो कुराहरू चाहिँ छिटोभन्दा छिटो नियन्त्रण गरेर यस एकछिन पनि सक्छौ भने नेपाली काङ्ग्रेस र एमालेहरूको यो दुई तिहाईको सरकार छ यति बेला, यो मान्छेलाई चाहिँ सखत कारबाही गर्न पर्यो सक्छौ भने। र बल्ल मान्छे जनताहरूले बुझ्छ कि यिनीहरूले केही गर्न सक्छ, बुझ्छ कि जनताहरूले यस्तो हुन पाइँदैन रहेछ भनेर, बोल्न पाइँदैन रहेछ भनेर मान्छेले कुरा बुझ्छ। तिमीहरूले चाहिँ उसले जे पायो त्यो भन्यो, त्यो कुराको वास्तै गर्दैनौ। अलिअलि दुई चार दिन जनता ट्याट्याट्याटा गर्छन्, त्यसपछि चाहिँ हराइहाल्छ होइन यो कुरा, फेरि उस्तै भइहाल्छ, फेरि ऊ मान्छेले छाती तानेर कुरा गर्छ पछि गएर फेरि होइन। त्यस्तो गर्न चाहिँ भएन। सक्छौ भने नेपाली काङ्ग्रेस एमाले यो दुई तिहाईको सरकार भएको बेला यो मान्छेलाई केही यातना दिनैपर्छ, यातना नभइकन हुन्न। यस्तो शब्द बोलेको छ यो मान्छेले अघि न। त्यो भएको कारणले गर्दाखेरि कुन तर सक्दैन होला कि, किनभने भोलि आएर एउटालाई तिमीहरूले कारवाही गर्दा तिमीहरूको पनि त भण्डाफोर हुन्छ नि, तिमीहरू बच्छौ र तिमीहरू गतिलो छैनौ नि त, तिमीहरूको फेरि कता यो पोल खोल्ला या खोल्ला ऊ खोल्ला भन्ने उल्टो डर छ तिमीहरूलाई। अनि कसरी चाहिँ फेरि अब अर्कालाई कारवाही गर्न सकिन्छ? कुनै पनि संसदले अथवा नेताले गल्ती गर्छ भने पार्टीबाट तुरुन्तै कारवाही हुनु पर्यो, अनि बल्ल मान्छे चाहिँ विश्वास गर्छ मान्छेले, यो पार्टी चाहिँ विश्वासिलो छ भनेर। रित्तिँदैछौ, यस्तै हो भने रित्तिँदैछौ तिमीहरू, नराम्ररी रित्तिन्छौ।